नेपालका लागि भारतीय दूतावासमा रही प्रथम सचिवका रूपमा कार्यरत रोशन लेप्चाको 3 वर्षे कार्यकाल पूरा भएको छ। यस अवसरमा नेपालमा रहँदा उनले पुर्याएको योगदानको कदर गर्दै विभिन्न संघ संस्थाहरूले विदाई तथा सम्मान गरेका छन्। लेप्चाको कार्यकालमा भारत सरकारले नेपालको शिक्षा, स्वास्थ्य लगायतका विभिन्न क्षेत्रमा गरेको सहयोगको सम्मान गर्दै आगामी दिनमा यस्तै साथको अपेक्षासहित विभिन्न संघ संस्थाले उनको योगदानको स्मरण गरेका छन्। लेप्चाको कार्यकालमा भएको सहयोग सम्झँदै माछापुच्छ्रे आमा समूहकी अध्यक्ष देबु गुरुङ।
भारत सरकारले हाम्रो नेपालीहरूको हक हित बाबु नानीहरूलाई जस्तै यो एम्बेसीबाट स्कलरसिप दिएर अनि विभिन्न विषयमा पढाइराख्नु भएको छ। अनि हाम्रो भारतीय गोर्खाजहरूलाई, नेपाली गोर्खाजहरूलाई, पेन्सनवालाहरूलाई जुन सेवा सुविधाहरू दिइराख्नु भएको छ।
खाता ल्याउनु भएन।
कार्यक्रममा वैदेशिक रोजगार तमुधीका अध्यक्ष तीर्थ गुरुङले दुई देशको सम्बन्ध सुमधुर बनाउन लेप्चाले गरेको सहयोग र निर्वाह गरेको भूमिकाप्रति आभार व्यक्त गरेका छन्।
दुई देशको जुन माया हामी नेपालले खोजिरहेको छ, त्यो सम्बन्ध, त्यो दैत्य सम्बन्ध नेपाल विकासको लागि र दुई देशका प्रकट सम्बन्धको लागि यहाँको भूमिका।
यताको सामान निस्किँदैन, यताबाट।
विदाई कार्यक्रमलाई विशेष बनाइदिएकोमा लेप्चाले आफ्नो कार्यकाल सफल भएको महसुस मात्र गरेनन्, त्यस्ता संघ संस्थालाई धन्यवाद समेत व्यक्त गरेका छन्।
मैले सोचेको थिएँ कि मैले यो 3 सालको अवधिमा साँच्चै नै नेपाल भारत बिचको सम्बन्धमा केही गरे गरिनँ भनेर जुन चाहिँ एउटा कौतूहल भइरहेको थियो। तर हजुरहरूले जुन चाहिँ एउटा माया प्रेमको साथमा मलाई जुन चाहिँ विदाई गरिरहनु भएको छ, यो सबै देख्दाखेरि मलाई आज अनुभव भयो कि साँच्चै नै मैले केही त गरेछु भन्ने जस्तो लागिरहेको छ। र मेरो जो सक्सेसर हुनुहुन्छ, मेरो जग्गामा जो आउनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले यही माया प्रेम स्नेहको साथमा उहाँहरूलाई पनि अप्नाउनुहुन्छ भन्ने आशा राख्दै फेरि पनि म धेरै धेरै धन्यवाद दिन्छु। मेरो दाई निर्मल दाईले मेरो 3 सालको कार्यकालमा स्पेसली यो मिडिया क्षेत्रमा उहाँले मलाई धेरै नै सहयोग गर्नुभयो। जति बेला म भारतीय सांस्कृतिक केन्द्रको निर्देशकको हिसाबमा पनि काम गरेको थिएँ, त्यति बेला पनि उहाँले मलाई धेरै प्रोत्साहन दिनुभयो, मलाई सहयोग गर्नुभयो, मलाई हिम्मत दिनुभयो र उहाँकै तपाईँहरू जस्तो सहयोग कोअपरेसन्सलाई लिएर नै मैले हिम्मत गरेर मैले यहाँनिर धेरैवटा कार्यक्रमहरू पनि गरेँ। आउँदो दिनहरूमा पनि हजुरहरूको यो माया प्रेम स्नेहलाई म कहिले बिर्सिने छुइनँ।
असल कूटनीतिज्ञको रूपमा कार्यअवधिमा नेपालप्रति वहन गर्नुभएको भूमिकाको सम्मान र आगामी कार्यकालको सफलताको कामना गर्दै सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले मायाको चिनो प्रदान गरेका छन्। कार्यक्रममा माछापुच्छ्रे आमा समूह, फाइभ सिस्टर्स ग्रुप, वैदेशिक रोजगार तमुधी लगायतका विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।